चाहिँ तपाईँको हामी यो तल फुपसिरिङ तपाईँको 32 नम्बर वार्ड अनि बमतामको समाजहरू मिलेर चाहिँ यो विषयमा अस्ति नै एउटा मिटिङ बसेको थियो है।
हजुर,
त्यो मिटिङमा बसेर चाहिँ उहाँ समाजको मान्यहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो हामी एकपल्ट रैली निकालेर हेरौँ, रैली निकाल्दाखेरि कतै यहाँकोहरूले बुझिन्छ के भन्ने कुराहरू निकाल्नु, किनभने हेर्दै जाँदा चाहिँ हामीले यो लेबुङ भ्यालीमा यति साह्रो ड्रग्सको यो डिल गर्ने खानेहरू बढेर गएको छ, त्यही कारणले गर्दा होला चोरी एकदमै चोरी बेसी हुँदैछ गाउँघरमा, अलिकति भन्दा नराम्रो अशान्ति हुँदैछ। यो चिज चाहिँ सायद हामीले मात्रै बुझ्नुपर्ने होइन, यो चाहिँ सारा दार्जिलिङवासीले नै बुझ्नुपर्ने समस्या जस्तो लागिँदैछ। तर हामी त्यो सानो अहिले तपाईँहरूलाई सानो चिज मात्रै भन्न चाहेको छौँ। यति चाहिँ अब सबैले नै याद गरिदिनुहोस्, आफ्नो छोराछोरी छ यो कुरोलाई यो ध्यानमा राखेर यो ड्रग्सलाई चाहिँ हामीले एकदमै एकदमै भन्दा एकदमै ड्रग्सलाई चाहिँ हाम्रो गाउँ समाजबाट मुक्त गर्ने चाहिँ सबैको मनमा यो रिले चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी यो मात्रै भन्न चाहेको छौँ। अब बुझ्नु नबुझ्नु हरेक आफ्नो आफ्नो कर्तव्य पनि हो, यो खाने नखाने त्यो पनि हो। तर अब यो कुरोलाई चाहिँ सबैले नै जनता एक भएर यो कुरोलाई नकार्यौँ भने सायद हामीले समाजलाई मुक्त गर्न सक्छौँ ड्रग्सदेखि जस्तो लागेर चाहिँ हामीले आज यो लिएका हौँ।
एकदमै यो अति नै सराहनीय काम गर्नुहुँदैछ तपाईँले होइन, यसको लागि तपाईँलाई एकदमै धन्यवाद अनि आउँदो दिनहरूको लागि एकदम तपाईँलाई शुभकामना। र यसरी नै हामी उहाँ हजुरको शुभ नाम?
मेरो नाम भास्कर, फुपसिरिङ 3 नम्बर निवासी।
ए हजुर हजुर, ए अब तपाईँहरू यसरी है फुपसिरिङ गिङहरू सबै मिलेर एकदम सचेत नागरिकहरूले यो के अरे लागु पदार्थ सेवन विरुद्ध तपाईँले एउटा मुहिम छेड्नु भएको रहेछ। र अब फर्दर तपाईँहरूले यो कार्यक्रमहरू चाहिँ अझै के गर्ने कसो गर्ने एउटा तपाईँहरूको एउटा सोच छ, त्यो अलिक त्यस विषयमा अलिकति प्रकाश ल्याइदिनुहोस्।
होइन, हेर्नुहोस्, विशेष गरेर आजको दिनमा हाम्रो युवा पिँढीहरू जुन तरिकाले है ड्रग्स जस्तो यो एउटा नसालु असामाजिक तत्त्वहरूतिर लागि परेका छन्, त्यो सबै कुरोलाई चाहिँ हामीले निहालेर हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि हाम्रो भाइ बहिनीहरू अहिले विशेष गरेर मसिनो सेकेन्ड जेनेरेसनको भाइ बहिनीहरू विशेष गरेर यो ड्रग्सहरूतिर लागि परेको हामी देखिराखेका छौँ है।
हजुर
र विशेष हामीले हाम्रो अहिले चाहिँ यो एउटा अघि भने जस्तै सानो एउटा हाम्रो यो एउटा के भनौँ सुरुवाती एउटा दौर मात्रै हो, जसमा चाहिँ हामीले के गर्दैछौँ भने हाम्रो संयुक्त फुपसिरिङ चिया बगानका जति पनि सङ्घ संस्थाहरू छन् उनीहरूलाई लिएर र 32 नम्बर वार्डका समाजहरूलाई लिएर र बदमदामको थामीडाँडा समाजलाई लिएर हामीले एउटा सानो रूपमा चाहिँ सबैलाई जनचेतना गराउने र यसलाई चाहिँ यो ड्रग्स जस्तो महामारीलाई चाहिँ हाम्रो समाजमा चाहिँ भित्रिनु दिनु हुँदैन भन्ने एउटा प्रकल्पको साथमा लिएर चाहिँ हामीले सबै सङ्घ संस्थाहरू मिलेर एउटा र्यालीद्वारा सबैलाई सचेत गराउने एउटा पहिलो यो स्टेप हो, कार्यक्रम हो यो।
हजुर हजुर,
र यसको मार्फत चाहिँ हामी सबैलाई सचेत गराउन चाहन्छौँ र विशेष गरेर हामी हाम्रो समाजमा र वरिपरिका सम्पूर्ण आमा बाबाहरू जति पनि हुनुहुन्छ जसको बढ्दै गरेका छोराछोरीहरू छन् उनीहरूलाई पनि हामीले यो र्यालीको मार्फत चाहिँ सचेत गराइवरी यो ड्रग्स जस्तो जुन चाहिँ एउटा असामाजिक कुरो छ योदेखि चाहिँ आफ्नो छोराछोरीहरूलाई छुट्टै राख्नुहोस् अथवा यो प्रति चाहिँ लागू हुनु नदिनुहोस् भन्ने एउटा जनचेतना चाहिँ हामीले गराउन चाहेका हौँ।
एकदमै तपाईँहरूको मैले अघि पनि भनिहालेँ यो एकदमै सराहनीय काम हो। किन भन्दाखेरि यो यस्तो लागु पदार्थहरूले चाहिँ एकदमै तपाईँको यो हाम्रो समाज एउटा यो हाम्रो जाति नै मासिएर जाने एउटा यो अति नै डरलाग्दो एउटा किरा लाग्दैछ। यसमा तपाईँले जुन कार्य गर्नुहुँदैछ एकदमै राम्रो गर्नुहुँदैछ। र यहाँ मात्रै होइन, यो हाम्रो लेबुङमा यो फुपसिरिङ मात्रै होइन र अन्य जग्गाको हाम्रो यो गोर्खा बाहुल क्षेत्र जहाँ पनि छ उहाँहरूलाई पनि अलिकति केही भनिदिनुहोस् न, यो तपाईँलाई मेसेज दिनुहोस् न।
र हेर्नुहोस्, यो मैले भनिहालेँ है, यो हामीले हाम्रो जति पनि क्षेत्र छ, हाम्रो जति क्षेत्रफल छ त्यसलाई लिएर मात्रै हामीले जनचेतना कार्यक्रम चाहिँ हामीले गर्न चाहेका हौँ है। र यही मार्फत चाहिँ हामी सबैलाई यही मतलब एउटा सूचना अथवा यही हामीले दिन चाहन्छौँ कि यस्तो तरिकाको र्यालिजहरू अथवा यस्तो तरिकाको जनचेतना जुन चाहिँ छ यो चाहिँ सबैतिर आउन आवश्यक छ। किन भन्दाखेरि यसले हेर्नुहोस्, हाम्रो अघि तपाईँले नै भन्नुभयो यो यस्तो किसिमको यो ड्रग्सहरू जस्तो महामारीले चाहिँ हाम्रो जातिलाई नै विनाशतर्फ लान्छ अथवा पतनतिर लान्छ है। र यही सबलाई रोकथाम गर्नुको निम्ति चाहिँ हामीले समग्र भइभरि चाहिँ आज एउटा र्याली गर्ने प्रयत्न गर्दैछौँ र यही र्यालीको मार्फत चाहिँ हामी सबैलाई सचेतता ल्याउने पनि, सचेतना आओस् सबैमा चाहिँ जनचेतना आओस् भन्ने पनि हाम्रो चाहना विशेष गरेर राखेका छौँ।
आफ्नो बहुमूल्य समय त्यागिकन है अब यो यस्तो लागु पदार्थहरू नसाहरू नगरोस्, हाम्रो एउटा के समाजहरू एकदम राम्रो होस् भन्ने हेतुले यहाँनिर सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएका छन्। र अन्य जग्गाले यो भिडियो जसले हेर्नुहुन्छ होइन, च्यानल मार्फत जसले हेर्नुहुन्छ उहाँले पनि यो यस्तो कतिवटा कुतत्व कुलतहरूलाई चाहिँ रोकथामको निम्ति तपाईँले पनि कदम चालिदिनुहोस्। फुपसिरिङ सम्पूर्ण फुपसिरिङका समाजहरू अनि बदामताम यहाँनिर 32 नम्बर वार्ड थामी डाँडाका सचेत नागरिकहरू चाहिँ यसरी जागेर अहिले ड्रग्स विरुद्ध यसरी एक लागु पदार्थ ड्रग्स मात्रै नभएर लागु पदार्थ विषय लिएर यसरी सचेत भइकन यहाँनिर यस्तो र्यालीहरू गर्दैछ। र हामी आशा गर्छौँ कि हजुरहरूले पनि आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो क्षेत्रमा यसरी नै यस्तो विषयलाई चाहिँ अलिकति रोकथामको निम्ति कदम चालिदिनुहुन्छ भन्ने हामी आशा साथ तपाईँलाई यो भिडियो सेयर गर्दैछौँ।
विशेष गरेर हामी आमापार्टीबाट चाहिँ के छ भनेदेखिलाई है, अहिले जति पनि हाम्रो सानो सानो नानीहरू हुनुहुन्छ है, जति पनि मसिना भाइ बहिनीहरू, जति पनि छोराछोरीहरू, अहिले छोरा मात्र नभएर छोरीहरू पनि जतिजना हुन्छ है, एकदमै यो नसालु पदार्थमा एकदमै लागू परेकोले गर्दाखेरि एकदमै बिग्रेर गइसकेको छ होइन। अनि यस चिजलाई रोकथामको लागि चाहिँ हामी यसरी अगाडि आएका छौँ है। र जति सक्दो चाहिँ हाम्रो कोसिस है हामीले यहाँ गरिरहेको छौँ। आज यही कारणले हामीले रैली पनि निकालेको छौँ है। हामी गाउँ समाज सबै नै मिलेर हाम्रो फुपसिरिङ मात्र नभएर अरू छिमेकी गाउँहरूबाट पनि हाम्रो यसरी नै र्यालीमा हाम्रो साथहरू दिएर उहाँहरू पनि निस्किनु भएको छ होइन। किनभनेदेखिलाई हेर्नुहोस्, यो एकदमै अहिले नानीहरूले ड्रग्सहरू सप्लाई गरेर प्राय प्राय हाम्रो गाउँघरतिर भित्र पसेर है एकदमै उहाँहरूले हाम्रो ठुलो ठालोहरूलाई पनि एकदमै उहाँहरूले इज्जत गर्दैन होइन। एकदमै उहाँहरूले ओपनली अहिले उहाँहरूले यसरी सप्लाई गर्नु थालेको छ है। र किनभनेदेखिलाई हेर्नुहोस्, यो कुरो त यसरी यो हामीले उहाँहरूलाई यसरी छुट दिनु हुँदैन। किनभनेदेखिलाई यो कुरोले गर्दाखेरि हाम्रो मसिनो नानीहरू सबैजना नै प्राय प्राय नै बिग्रेर गइसकेको छ होइन। विशेष गरेर हाम्रो स्टुडेन्टहरू, विशेष गरेर है जति पनि हाम्रो नानीहरू हुनुहुन्छ प्राय नै स्टुडेन्टहरू छ है। र उहाँहरूलाई चाहिँ एकदमै अहिले यो उनीहरूको यो उमेर होइन यस्तो कुरा गर्ने, यो त किनभने यो त एकदमै राम्रो कुरो पनि होइन, यसलाई त हामीले अवश्य नै रोक्नु जरुरी छ है। र हाम्रो यति बिघ्न हाम्रो समाजहरू मिलेर हामीले सबैजना नै हाम्रो गाउँ समाजहरू सबै हामी निस्केका छौँ यसलाई रोकथामको लागि है। र पुलिस प्रशासनलाई पनि मेरोबाट यही आह्वान गर्न चाहन्छु, किनभनेदेखि हेर्नुहोस्, हाम्रो जति पनि गाउँघरमा यसो यो खुल्ला रूपले बिक्री गरिरहेको छ होइन, गाउँघरमा पुरै हाम्रो केटाकेटीहरू बिग्रेर गइरहेछ। र उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, यस कुरोलाई चाहिँ उहाँहरूले पनि रोकथामको लागि केही अगाडि कदमहरू चालिदिनु भयो भने उहाँहरूलाई पनि धेरै है के अरे राम्रो हुने थियो है। र उहाँहरूलाई पनि मेरो रिक्वेस्ट है, यहाँनिर यसरी ओपनली यसरी बिक्री गर्दैछ हाम्रो गाउँघरमा धेरै नै नानीहरूलाई है, यसरी उहाँहरूले टाढो टाढोबाट आएर बाइकहरूतिर है यसरी आएर उहाँहरूले बिक्री गर्छ। र यसलाई चाहिँ उहाँहरूले एकदमै रोकथाम गरिदिनु भनेर है हामी चाहिँ निवेदन गर्दछौँ। हामी अरू के भन्न चाहन्छु भनेदेखिलाई विशेष गरेर हाम्रो प्यारेन्ट्सहरूलाई है, हाम्रो आमा बाबाहरूलाई जस जसका नानीहरूले यसरी यस्तो नसालु पदार्थहरू लिनुहुँदैछ है, कतिजनाको आमा बाबालाई पनि थाहा भइसकेको कुरा हो यो है। र उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ है, उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले पनि प्लिज यस कुरोलाई उहाँहरूले आफ्नो छोराछोरीलाई साथ नदिएर है, उहाँहरूले पनि यस कुरोलाई रोक्नुको लागि सबैलाई नै एउटा साथ दिएर उहाँहरूले पनि आफ्नो नानी बिग्रिन्छ होइन, बिग्रिरहेको छ, यो कुरालाई उहाँहरूले साथ दिनुभयो भने आफ्नो नानी पनि सेभ भएर जान्छ, साथसाथमा अरूको नानीहरू पनि सेभ भएर जान्छ है। र उहाँहरूले पनि प्लिज यस कुरालाई चाहिँ एकदमै के अरे अगाडि आएर भनिदिने है, नडराइदिने। विशेष गरेर प्यारेन्ट्सहरू प्रायः नै एकजना दुईजनाले देखिरहेको हुन्छ, प्रायः नै उहाँहरू खुलेर बाहिर आउनु सक्दैन। उहाँहरूले सोच्नुहुन्छ कि भरे मैले यो कुरालाई बाहिर आएर मैले यो कुरा भने भने है उहाँहरूले के भन्नुहुन्छ भने म ला नराम्रो हुन्छु होला है, मलाई कसैले बाटोमा केही गर्छ होला भन्ने सोच्नुहुन्छ। तर नडराउनुहोस्, म प्यारेन्ट्सहरूलाई पनि यही भन्छु, तपाईँहरू नडराइदिनुहोस् होइन, अगाडि आएर तपाईँहरूले भनिदिनुहोस् जस जसको नानीहरूले यसरी खाँदैछ थाहा त छ नि त सबैलाई नै होइन। कसै पनि बाटोतिर होस् चाहे कसैको घरमा खाएर आउनेहरू, उहाँहरूले सबैले नै यस कुरोको एकदमै विरोध गर्नु जरुरी छ है, एकदमै विरोध गर्नुपर्छ। हामी सबैले नै अहिले हामी यो कदम चालिरहेको छौँ होइन। आजको दिन हामीले यो 1 डिसेम्बरको दिन आज हामीले यस पदार्थलाई रोकथामको लागि हामी आज रैली गरेर हामी यहाँसम्म आएका छौँ है। र मेरोबाट यही नै छ, पुलिस प्रशासनदेखिको लिएर हाम्रो गाउँ समाजका के अरे दाजुभाइहरूलाई अनि हाम्रो मातापिताहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि यस विषयलाई चाहिँ एकदमै रोकथाम गर्नु जरुरी छ। सबैले नै हाम्रो सम्पूर्ण गाउँवासीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा है समाजका सबैलाई नै मेरो रिक्वेस्ट छ कि यस विषयलाई चाहिँ एकदमै रोकथाम गर्नु जरुरी छ र सबैले नै साथ दिनुहोस् भनी म यही निवेदन गर्दछु।